छुट्छन् त त्यसो भए सर्वोच्चबाट रवि छुट्छन् आमा।
अदा जगमोहन गुरुङ आओस्।
म राजा ल्याएरै छोड्छु भनेर गुरुङको छोरो हिँडिरहेको छ, नेपाल ऋषि भनेर उहाँ परिचित हुनुहुन्छ
त्यो राजाको र थाहा नभएको
डाक्टर। ए जगमानलाई
गएर, किनभने म त राम्रो जगमानलाई चिन्छु।
हो होइन, तपाईँ त राजाकै पालामा पञ्चायत कालमा मन्त्री भएको मान्छे, त्यसो जगमानलाई राजाको र पनि थाहा छैन आमा?
म त खैर राजाले उहाँ यो के भन्छ एकाडेमीमा ल्याएर उपकुलपति बनाइदिए, उपकुलपति बनाइदिए।
हो। ए
त्यस्तै भएर कुनै फेरि उच्च तह पाउँछु कि भने हो कि बुढाले सोचे हो कि।
ए ए त्यही पदको लागि, आशको लागि हो। त्यो प्रज्ञा प्रतिष्ठानमा चाहिँ उपकुलपति बनाएपछि त्यसकै लोभमा चाहिँ उनी राजा राजा भन्दै हिँड्यो भने त त्यसो भए। रवि लामिछाने विरुद्ध आइतबार जिल्ला प्रहरी कार्यालय पर्साले चाहिँ सरकारी वकिल कार्यालयमा चाहिँ रवि विरुद्ध पनि 5 करोड 74 लाख बिगो जरिवाना मागदाबी सहित मुद्दा चलाउन, सहकारी ठगी र सङ्गठित अपराध मुद्दा चलाउन राय प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझायो। अब अरू चारवटा जिल्लामा त उनलाई धरोटेमा छाडेको थियो, तर फेरि रूपन्देही जिल्ला अदालतले यसअघि 1 करोड धरोटेमा छाड्ने आदेश विरुद्ध चाहिँ उच्च अदालत तुलसीपुर बुटोल इजलासले चाहिँ फेरि रविलाई थुनामै राख्नुपर्छ भनेपछि अहिले उनी रूपन्देही जिल्ला कारागारमा जेल चलान भएको छन्। अब पर्सामा फेरि मुद्दा चलाउनु पर्यो भने झन्डै 6 करोडको। अब के होला रवि लामिछाने अब छुट्लान् नछुट्लान् के होला?
बाफ्रे बाफ्रे, यत्रो डिपोजिट राख्नुपर्ने मान्छे करोडौँ करोडौँ, एउटा होइन, दुईटा होइन, तिनवटा होइन, चारवटा होइन, पाँचवटा सहकारीको पैसा सँग सम्पर्क भएर पैसा खाएको छ भन्ने मान्छेलाई यदि छोडिदिन्छ भनेदेखि कस्ता चाहिँ मान्छेलाई समाज छ त?
होइन, अहिले त अनि उनलाई त गैरकानुनी थुनामा राखियो भनेर सर्वोच्चमा उनको पत्नी निकिता पौडेल लामिछानेले रिट हालिसक्यो नि त। होइन, मेरो श्रीमानलाई चाहिँ गैरकानुनी थुना भयो, छोड्नुपर्छ तुरुन्त भनेर।
अनि त्यो अदालतले हो भने त
होइन, अहिले त कारण देखाऊ किन रविलाई थुन्न खोजेको, किन थुनेको भनेर कारण देखाऊ आदेश जारी भएको छ।
अब त दिनु पर्यो नि, किनभने अदा
अब रवि छुट्छन् त त्यसो भए सर्वोच्चबाट रवि छुट्छन् आमा,
छुट्ला खै यस्ता मान्छे पनि छुट्यो भनेदेखि त आश्चर्यको कुरो हो। विश्वमा कैयौँ आश्चर्य छ भन्छ, रवि छुट्यो भने एउटा आश्चर्य यो पनि हो।
यो अर्को आश्चर्य हुन्छ। होइन, तपाईँले त फेरि रवि लामिछाने त महान मान्छे बन्न सक्छन्, यी सबै कुराहरूबाट उत्रिन सक्छन् भने।
नेपाल होइन, अब यो सबै समस्या समाधान गरेर फेरि पनि नेपालीले रविलाई नै त्यो स्वतन्त्र उसको पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि हुन्छ भने मान हुने होइन त?
स्वतन्त्र पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको के प्रधानमन्त्री बन्छन् रवि लामिछाने?
बन्नु सक्छ, प्रधानमन्त्री होइन राष्ट्रपति बनाएर देखाइदिनु सक्छ।
ए ए होइन, तपाईँले त्यो खुबी देख्नु भएको छ रवि लामिछानेको त्यो बन्ने?
के मलाई के सोध्नुहुन्छ? तपाईँहरूले देखाइसक्नु भएको छ रविको खुबी। ए रवि यस्तो राष्ट्र बनाउने, रवि उस्तो राष्ट्र बनाउने, यहाँ उस्तो, बालेन यस्तो, फल्ना
हर्क साम्पाङ।
हर्क साम्पाङ यस्तो भनेर तपाईँहरू भन्छ। त्योदेखि अरू कुनै नेतै देख्नुहुन्न तपाईँ मिडियावालाहरू।
ए होइन, चर्चै उनीहरूको छ, चर्चै उनीहरूको छ त आमा, के हार्नु?
अनि मलाई के सोध्नुहुन्छ?
तपाईँ जस्तो अलिकति वयोवृद्ध, अलिकति अग्रज, अब तपाईँबाट धेरै कुराहरू हामीले अनुसरण अनुकरण पनि गर्न सक्छौँ। त्यो हिसाबले त तपाईँको विचार के छ उनीहरूको बारे, तपाईँबाट पनि धेरै नयाँ मान्छेहरूले केही कुरा सिक्छन् भनेर हजुरको विचार बुझ्न खोजे हामीले।
बाबु, एउटा त रवि लामिछाने नम्बर 1 कि यस्तो पनि मान्छे हुँदो रहेछ भनेर यस्ता मान्छेलाई पनि।
ए
तर पहिले मेरो जुग जो 95 वर्ष मैले बिताएँ त्यो बेला तक मैले त्यस तपाईँहरू जस्तो मान्छे फुलुक्क एउटा फोका निस्क्यो भने यही हो सबै चिज भनेर राष्ट्रको सर्वे सर्व सबै यही हो भन्ने युग चाहिँ र आजको युग, यो मोबाइल युगमा केही चिज सोच समझ विचार योग्यता क्षमता हेर्दैन, खै के हेरेर हो यो मान्छे यस्तो, यो मान्छे उस्तो, यो मान्छे उस्तो, यो मान्छे उस्तो, यो मान्छे यति योग्य भनेर भन्छन्।
हो हो ए अँ भन्नाले ताइन तुइका मान्छेहरू पनि अहिले चर्चामा आएका छन् भन्नु खोज्नुभयो?
म एउटा अति हो नम्बर 1 रवि लामिछाने, नम्बर 2 हाम्रा काठमाडौँका मेयर बालेन शाह।
रवि लामिछाने पनि त्यस्तै भन्नु खोज्नुभयो क्या हो तपाईँ? बालेन शाह? ए ताइन तुइका मान्छे हुन् बालेन शाह?
मैले भोगेको कसिला आएर 62 वर्ष मैले भद्रकुमारी घले सेवा सदन मेरो पासमा मालपोतले पास गरेको लाल पूर्जा छ बाबु।
ए अँ हो,
तर मैले
तपाईँको भद्रकुमारी शिक्षा सदन बालेनले डोजर लगाइदियो होइन आमा?
भद्रकुमारी घले सेवा सदन सरकारलाई नै दिन्छु भनेको, मेयर जस्तोले मलाई चाहियो भनेपछि मैले छट्ट छोडिदिएँ।
हो हो हो,
मैले त्यो लाल पूर्जा आफ्नै पासमा राखेको छु, गरेको छु भने यो सबै कुरो छ। अब उहाँको के धरानको हर्क साम्पाङ
हर्क साम्पाङ होइन, बोट बिरुवा रोपिरहेछन्, फलाइरहेछन्, उनले त राम्रो गरिरहेछन् नि होइन र? जनतालाई श्रममा जोडेका छन् हेर्नु त।
भनेदेखि यस कारण उहाँको चाहिँ टेस्ट हुनु पाएको छैन। यहाँ दुईटाको त टेस्ट भइसके र तर यसरी आज रवि लामिछाने र बालेन शाहले के गरिरहेछन् भन्दा सिकिरहेछन् नि राजनीति।
ए सिकिरहेछन्, गर्दैछन् होइन। बालेन अनि त्यसपछि सुमना अनि स्वर्णिम मिलेर नयाँ पार्टी बनाउने भन्ने कुरा आइरहेको छ अहिले, नयाँ पार्टी।
र अब
यति बेला मसँग संवाद गर्नको लागि पूर्व मन्त्री, लेखक, साहित्यकार तथा वरिष्ठ समाजसेवी, जो अहिले 95 वर्षको उमेरमा पनि त्यत्तिकै ऊर्जाका साथ आफ्ना कुराहरू प्रष्टसँग राखिराख्नु भएको छ, हामीसँग भद्रकुमारी घले आमा हुनुहुन्छ। आमा नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद,
आमा स्वास्थ्य कस्तो छ तपाईँको?
ठिकै छु
ठिकै हुनुहुन्छ। त्यसो भए विषयवस्तु प्रवेश गरिहालौँ। राष्ट्रिय राजनीतिमा अहिले जस्तो अब शिक्षकहरू सडकमा, डाक्टर चिकित्सकहरू सडकमा, लोकवित्त सहकारी पीडितहरू सडकमा, राजावादीहरू सडकमा, सबै सडकमा आउन थाले यो केपी ओली सरकारका विरुद्ध। किन होला आमा, के लाग्छ? हेर्नुहोस् त, अब हिजो आइतबार त झन्डै 26 दिनको आन्दोलन शिक्षकहरूले चैत्र 20 गतेबाट लगातार विद्यालय शिक्षा विधेयकको माग गर्दै, विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग गर्दै आन्दोलन गरिराख्नु भएको छ उहाँहरूले। अब आइतबार त झन्डै 63 जना शिक्षकहरू घाइते पनि भए। निषेध क्षेत्र उहाँहरूले तोड्न खोजेपछि प्रहरीले बल प्रयोग गर्यो, शिक्षकहरूले पनि ढुङ्गामुढा गरे, प्रहरीहरूले पानीको फोहोराले हानेर थोरै मान्छेले ढलाइ, एकजना पत्रकारको त आँखामा दुइटै आँखा अहिले हेर्न नहुने भइरहेको छ, गम्भीर घाइते हुनुभएको छ उहाँ पनि। यो शिक्षकहरूको आन्दोलन, यो सबैतिर आन्दोलनको माहौल किन बनिरहेको छ? यो सरकार विरुद्ध किन यो जनताहरू सडकमा आइरहेका छन्? आमा के लाग्छ यहाँलाई, भनिदिनुहोस् त।
बाबु। लोकतन्त्र गणतन्त्र भनेको चिज चाहिँ हामी नेपालीको लागि नयाँ चिज हो।
हो
हामीले अहिले त अनुभव गरेको छैन, भोगेको छैन। पहिलेको मूल आदिवासीहरू बसे, 22 24 डाँडै पछिका राजा भए, गैरै पछिका राजा भए, खोलै पछिका राजा भए।
हो
त्यसपछिबाट भारतमा मुस्लिम हमला भएपछि अनि भारतबाट आएका यी राजा र काजीहरू अनिखेरि यो देशमा राज्य गर्न थाले। त्यहाँदेखिको राज संस्था नेपालमा उभियो।
हो
हुन त नेपाल जहाँ खन्यो जहाँ खने पनि ऐतिहासिक चिज भेट्यो भन्छ बा, म आफै चक्क पर्छु।
हो होइन, खनिज पदार्थहरू, तेलहरू भेटिन थालेको छ, ग्यास भेटिन थालेको छ।
जहाँको ढेस्को खने पनि, जहाँको जसले जहाँ घर बनाए तापनि त्यहाँ केही न केही ऐतिहासिक चिजहरू, पौराणिक चिजहरू भेटेको छ।
हो
यो देश त्यस्तो देश हो।
होइन, शिक्षकहरू चाहिँ किन सडकमा आउनु पर्यो?
र अब रह्यो
हेर्नु त, शिक्षकहरूले तलब भत्ता बढ्नु पर्यो, स्थायी हुनु पर्यो। हामीलाई अस्थायीमा राखियो, करार बनियो, राहत बनियो। हामीले जिन्दगीभर पसिना विद्यालयको सिगान पुस्दा त आँखा मिचेर अथवा पढाउँदा घोकाउँदा नि जाने, अनि हामी चाहिँ रित्तो हात फर्किनु पर्ने भनेर रोइ कराई गरिरहेछन् शिक्षकहरूले अहिले सडकमा।
तपाईँ तपाईँ नेपाली हो कि के हो?
म नेपाली नै हो नि आमा।
तपाईँ नेपाली हो भने नेपालमा बस्नु भएको छ, नेपालमा बस्नु भएको छ भने नेपालको परिस्थिति बुझेको छैन।
हो हो,
नेपालको जो आर्थिक स्थिति छ पुछरबाट गन्दाखेरि नम्बर 1, 2 मा हामी पर्छौँ।
ए पुछारबाट हो।
यस कारणले त्यस्तो स्थितिमा यस्तो व्यवहार हुनु स्वाभाविक हो। त्यसमाथि पनि झन् यो लोकतन्त्र गणतन्त्रवादी त कस्ता आयो भने आफूमुखी,
आफूमुखी,
आफैलाई मात्रै हेर्ने, आफ्नो मात्रै समस्या बुझ्ने, आफू केन्द्रित।
ए आफू केन्द्रित, ए
र उनीहरूले कर्तव्य चाहिँ के लिए भनेदेखि देशको समृद्धि बनाउने, आम जनताको नेपालीको समस्या समाधान गर्ने भन्छन् मुखले चाहिँ, कामले चाहिँ आफ्नै दल, आफ्नै कार्यकर्ता, आफ्नै मान्छे, आफ्नै नाता, आफ्नै गोता, आफू।
हो, ए भर्ती गर्छन् होइन?
आफू मात्रै सुखी हुने।
होइन, शिक्षकहरूको माग किन पुरा गरिरहेको छैन यो सरकारले?
र यस कारणले होइन साँचो।
हेर्नु त एक महिना भइसक्नु लाग्यो आमा, हेर्नु त आइतबार त झन्डै 100 जना जति शिक्षकहरू घाइते भए
अब तपाईँ जो सोधिरहनु भएको छ नि, अहिले जुन प्रकारको स्वभाव ती टिचरहरूले जो देखाए,
होइन? 25-26 दिन त शान्तिपूर्ण नै गरे नि, हिजो मात्रै त उनीहरूले ढुङ्गामुढा गरे, निषेध क्षेत्र तोड्ने प्रयास गरे
शिक्षकहरूले जुन प्रकारका स्वभाव देखाइराखेका छन्, वार्ता गर्नु बोलाउँदाखेरि नआउने, एउटा मान्छे मन्त्रीले नसकेर राजीनामा दिएको छ, अर्को नयाँ मन्त्री आएपछि नयाँ मन्त्रीले आह्वान गरेपछि जानु पर्दैन।
होइन? गएका हुन् नि होइन? नसकेको होइन, समस्या समाधान होइन, समस्या समाधान गर्न खोज्दा केपी ओलीले नै साथ दिएन भन्ने कुरा आयो, असहयोग गर्यो भन्ने हो।
अनि त्यो केपी ओलीले साथ दिन्छ, केपी ओलीले साथ दिन्छ भनेदेखि अब पहिले त मन्त्रीसँग कुराकानी गरेर यस्तो यस्तो हुनु पर्यो भने आफ्नो समस्या राखेर सब तयार गरेपछि त्यो मन्त्री जान्थ्यो, नयाँ मन्त्री केपी ओलीसँग कुराकानी गर्थ्यो। अनिखेरि त्यो नयाँ मन्त्रीलाई झ्याप्प यी शिक्षकहरूले आफ्नो कब्जामा लिएर नयाँ मन्त्रीलाई यस्तो यस्तो हाम्रो समस्या यता यो गर्नुपर्छ, लु यो कन्भिन्स तपाईँ प्रधानमन्त्रीलाई गरेर कति दिनभित्र गर्ने हो, हामीलाई रहर छैन, आफ्नो घरद्वार शिक्षा आफ्नो पेसा छोडेर यहाँ यसरी बस्नु भनेर कुराकानी गरे हुँदैन थियो। ऊ मन्त्रीले बोलाउँदा नजाने, प्रधानमन्त्रीले बोलाउँदा नजाने, अनि कोसँग कुरा गर्ने त उसले? उसले आफ्नो समस्या समाधान कोसँग गर्ने?
होइन, प्रधानमन्त्रीले अस्ति बोलाएर अनि त्यत्तिकै टारेर पठाइदिनु भएछ, वार्ता नै नगरिकन।
होइन, उनीहरू मान्दै मानेनन्।
होइन, विद्यालय शिक्षा त जारी गर्नै पर्छ होइन? पटक पटक हामीलाई सम्झौता गरेर धोका दिए यी दलले, सरकारले, अब हामी विद्यालय शिक्षा त झोलामै बोकेर जान्छौँ भन्न थालेन उनीहरू, जारी नभइकन हुँदैन, माग पुरा नभएसम्म हामी घर फर्किँदैौँ भन्न थाले उनीहरूले।
उनीहरूको भनाइ पनि ठिकै हो। तीन तीनवटा प्रधानमन्त्रीले गाइड गरेको
सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने।
भन्नेदेखि त्यो निर्णय नभएपछि उनीहरूले नि यस्तो अवस्थामा आफ्नो आन्दोलन ल्याउनु आवश्यक महसुस गरियो र गरिआएछन्।
हो
नभएदेखि तर यिनीहरूले सरकारवादीहरूले अलिकति बुझ्नु पर्थ्यो, परिस्थिति पनि बुझ्नु पर्यो नि त। टिचरहरूले परिस्थिति नबुझ्ने हो भने कसले बुझ्ने?
होइन, अब
टिचरहरू त देशको सुशिक्षित वर्ग बनाउने,
हो
यस कारणले उनले अब नयाँ मन्त्री, एउटा मन्त्रीले राजीनामा दियो, अर्को नयाँ मन्त्री आएछ, अब अर्को नयाँ मन्त्रीले आऊ एक फेरा कुरा त नयाँ मन्त्रीलाई त गएर त बुझाउनु त पर्यो नि त टिचरहरूले।
हो हो होइन, गए नि, गए, जाने त गए।
कहाँ गए? गएर ढोकामाबाट फर्केर आए, कुरै गरेन।
कुरा सुनौ, तपाईँहरूको कुरा के छ भन्दाखेरि होइन हाम्रो माग पुरा हुनुपर्छ भनेर उहाँहरूले कुरा राखेर आए।
यस कारणले के भयो र? जे सुरुदेखिको यस्तो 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 भयो, उहाँले त सबै बुझेको
होइन, शिक्षकहरू सडकमा आउनु गलत हो त आमा, त्यसो भए यति बेला यो समय सही होइन शिक्षकहरू सडकमा आउनु, त्यसो भए तपाईँलाई त्यस्तो लाग्यो?
होइन, सही होइन, तर ढङ्ग भएन अलिकति।
ए सही होइन भन्नुहुन्न तर ढङ्ग भएन।
अलिकति एउटा टिचरले, टिचर भनेको त नेपालको एउटा बुद्धिजीवी वर्ग बनाउने टिचर हो भन्ने टिचरले कस्तो लाटोलाई पनि बोलाउनु सक्नुपर्छ टिचरले, अनि केही नजान्नेलाई पनि जान्ने बनाउनु सक्नुपर्छ भन्ने टिचर त्यस्तो वर्ग हो। यस कारणले उहाँले सबै उनीहरूको काण्डले नै वातावरण बनेको थियो। अहिलेको जो शिक्षा क्षेत्रको वातावरण जो बन्यो, एउटा मन्त्रीले पहिलेदेखि काम गरिरहेको मन्त्रीले राजीनामा दिएर अर्को नयाँ मन्त्री आयो, प्रधानमन्त्री कस्तो छ भनिकन उनीहरूले अनुभवै गरेको मान्छेहरू हो भनेदेखि त्यति भएपछि त्यसमा अलिकति समझदारीसँग उहाँहरूले कुराकानी गरेको भए यो अहिले उहाँहरू जुन उग्र रूपमा आउनु पर्थ्यो त्यस्तो उग्र रूप आउनु पर्थ्यो जस्तो मलाई लाग्दैन।
आउनु पर्थ्यो होला जस्तो
के कसरी माग पुरा हुन्छ त आमा? अब यत्तिकै अब शिक्षकहरू सडकमा, पठन पाठन बन्द, हेर्नुहोस् त सरकारी स्कुलहरू सबै बन्द छ।
होइन। अब कुरो के भनेदेखि उहाँहरूको माग अझै उहाँहरू भुतुकै भए पनि सबै मरे पनि त्यो माग पुरा अहिले गर्नु सक्दैन सरकारले, सक्दैन।
ए सक्दैन?
किन सक्दैन भने त्यो किन सक्दैन भने त्यो उहाँ शिक्षकको जो काण्ड छ, जुन समस्या छ नि, त्यो अलग अलग ऊ छ, के भन्छ विषय, अलग अलग विषय आउँदा आउँदा सायद भ्याउँछ कि भ्याउँदैन त्यो पनि यो अवधिमा संसदमा भ्याउँछ कि भ्याउँदैन।
होइन के के सक्छ? हो। ए संसदमा अहिले त बजेट अधिवेशन सुरु भएको छ। बजेटको छलफल हुँदाखेरि यो विद्यालय शिक्षा ऐनको बारेमा, त्यो विधेयकको बारेमा
हो, अब त्यो त पछि हट्ने भयो, हो पछि हट्ने भयो।
छलफलै गर्ने समय छैन भन्ने कुरा आयो,
छलफल पेस उसमा संसदमा पेस भएर पास हुनुलाई तुरुन्त समय लाग्ने।
समय लाग्ने भयो।
यस कारणले यो कुरोलाई शिक्षकले नबुझे कसले चाहिँ बुझ्ने त?
तर उहाँहरूलाई त पटक पटक सम्झौता गर्ने, धोका दिने काम त भयो नि त। पुरा नहुने सम्झौता किन गरेको पहिला?
होइन, त्यो धोका दिएको नि होइन, सम्झौता नभएको नि होइन, परिस्थितिले त्यस्तो गराएको बाबु।
ठिक छ, अब बिस्तारै अब यो के होला हामी पछि बुझौँ। जसो अहिले अब ऊर्जा राज्य मन्त्री जो कुलमानलाई हटाउनु हुँदैन भन्ने मान्छे चाहिँ अब उहाँको पार्टी नेपाली काङ्ग्रेस जसको सभापति थाइल्यान्ड हुँदा हुँदै केपी ओली सरकारले उहाँलाई बर्खास्त गर्नुभयो, ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङ, पूर्णबहादुर तामाङलाई। अनि त्यसपछि हटाएपछि ततर ममको शैलीमा उहाँले के भन्नुभयो भने यो केपी ओली सरकारलाई अब आजै ढाल्ने हो, भोलि नै ढाल्ने हो, अब काङ्ग्रेसले यो केपी ओलीको सरकारलाई साथ दिनु हुँदैन भनेर बोल्दै हुनुहुन्थ्यो। होइन, राम्रो गर्ने मान्छेलाई चाहिँ केपी ओली सरकारले, केपी ओलीले मनै नपराउने हो आमा, के भएको हेर्नुहोस् त। अब विद्या भट्टराईले पनि समस्या समाधानको लागि अगाडि बढ्नु भएको थियो रे,
होइन, कुरा के तपाईँको
तर उहाँले पनि राजीनामा दिनु पर्यो।
छोराले तपाईँको अपमान गर्छ, तपाईँले भनेको मान्दैन भने तपाईँ त्यो छोरालाई पूजा गरिरहनुहुन्छ, माया गरिरहनुहुन्छ।
त्यस्तै भयो। त्यसो भए कान्छारामले
त्यही अब जे जे प्रधानमन्त्रीले भनेको त्यो चाहिँ नमान्ने दुईटै शिक्षा मन्त्री र ऊर्जा मन्त्री। ऊर्जा मन्त्री पनि खालि अरूको ऊर्जा राज्य मन्त्रीले अरूले जे जे भने त्यो त्यही उक्साइमा लाग्ने, प्रधानमन्त्रीको चाहिँ निन्दा गरेर हिँड्ने।
ऊर्जा राज्य मन्त्री। ए त्यही भएर हो हट।
अनि प्रधानमन्त्रीलाई राज्य मन्त्री काङ्ग्रेसको होस् चाहे काङ्ग्रेसको होस्, प्रधानमन्त्री त प्रधानमन्त्री हो नि, प्रधानमन्त्रीलाई अधिकार थियो, उसले खोसिदियो।
ए त्यही भयो। तर काङ्ग्रेससँग सल्लाह गर्नु पर्दैन त। हेर्नुहोस् त, उहाँ अब त्यो पार्टीबाट मन्त्री भएको मान्छेलाई पार्टीसँग सल्लाह त गर्नु पर्छ।
होइन, उहाँलाई
बाहिर विदेशमा हुँदा हुँदै हेर्नु त,
अब के उहाँ विदेशमा हुँदा होइन, काठमाडौँमा आएपछि उहाँलाई खोसेको हो बर्खास्त
बर्खास्त त पहिले गरे, पछि चाहिँ आयो, पछिपल्ट आयो उहाँ।
भनेदेखि उहाँलाई राजीनामा दिए भनेर कतिचोटि भनेको रहेछ प्रधानमन्त्रीले। उहाँले
ए असहयोग गरे कान्छारामले, असहयोगकै कारण बर्खास्त गर्नु पर्यो हो केपी ओलीले, त्यसो भए प्रधानमन्त्रीले।
होइन कुलमान घिसिङको सपोर्ट गर्यो भनेर गर्यो होला।
हेर्नुहोस् त, कुलमान त राम्रो गर्ने मान्छेले किन हटायो केपी ओली सरकारले?
अब
अहिले त तपाईँलाई थाहा होला नि, झ्याप्प झ्याप्पपति गएको छ नि, गएको छ गएन?
एउटै कुरो हो बाबु, के भने यो अहिलेका दलका नेताहरूलाई पैसा चाहिन्छ, पैसा चाहिन्छ, त्यो कुनै ढङ्गले भ्रष्टाचार नदेख्ने गरेर पैसा खानुपर्ने, पैसा जम्मा गर्नुपर्ने।
ए पैसा चाहिन्छ है। ए अँ
त्यस्तोमा सहयोग नगरेपछि त्यो इमान्दार मान्छे त उनीहरूको सामने टिक्दै टिक्दै नटिक्ने भए।
हो
यस कारणले मुख्य कुरो चाहिँ र पैसा नै हो। पैसाको कारणले नै अब साँचो भनौँ भने यत्रो दल खोलेर बसेको मान्छे मिसन 84 भनिरहेछन् अहिलेका प्रधानमन्त्री।
हो
यदि मिसन 84 पुरा गर्ने हो भने यत्रो शिक्षकको सङ्ख्या, बहुसङ्ख्यक शिक्षकलाई विद्रोह गराएर मिसन 84 पुरा गर्न सक्छ त?
हो
त्यस्तै गरिकन यस्तो बहुसङ्ख्यकको आदर्श र सम्मान लिएका कुलमान घिसिङलाई उहाँले जो व्यवहार गर्नुभयो, कुलमान घिसिङलाई श्रद्धा राख्ने मान्छेहरूले के यो फेरि यो मिसन 84मा एमालेलाई सपोर्ट गर्ला त?
भने यो सबै दलले सोच्नुपर्छ। अर्काको भोटले राजनीति गर्ने, अर्काको भोटले अघि बढ्ने, अर्का यो राजनीति भनेको त अर्काले सहयोग गरेर आफू अघि बढ्ने हो, ठुलो मान्छे हुने हो, पद र पोजिसन पाउने हो भने यस्ता मान्छेले बहुसङ्ख्यक मान्छेहरूको अपमान गरेर, बहुसङ्ख्यक मान्छेहरूको विरोध गरेर कसरी चाहिँ आफू सफल हुने?
होइन, कुलमानलाई हटाउनु राम्रो हो त आमा?
होइन। कुलमानलाई
बत्ती गइरह होला अहिले तपाईँको।
म यदि त्यो प्रधानमन्त्रीको ठाउँमा भएदेखि म उहाँलाई त सम्मान गरिकन या त अर्को मलाई कुलमानलाई त्यो ठाउँबाट हटाउनु मन भएदेखि सायद सहायक मन्त्री सन्त्री, राज्य मन्त्री सन्त्री दिएर मैले
ए बढुवा चाहिँ गर्नुहुन्थ्यो तपाईँले, ए मन्त्री नै बनाइदिनुहुन्थ्यो कुलमान।
ल्याएर अलग ल्याएर उसलाई प्रमोसन गरेर अलग ल्याएर अनिखेरि मान्छेको कति काम गर्ने तरिका हुन्छ बाबु।
अहिले लाइन झ्याप्प झ्याप्प गएको थाहा पाउनु भएको छैन तपाईँ?
काम
लाइन झ्याप्प झ्याप्प गएको थाहा पाउनु भएको छैन तपाईँले? अहिले बेला बेला जान्छ नि लाइन, किन
भोगिरहेको छु म, राति ज्यादा पढ्ने मान्छे
है लाइन गइरहेको छ? कुलमान हुँदा खासै जान्थेन होइन?
जान्थेन। खैर त्यो कुरो यो हामी त्यस्तै देशमा बसेका छौँ, त्यस्तै भोगेका छौँ। यसको
भनेपछि पैसा चाहेर नै खेलोमेलो भयो, पैसाकै खेलोमेलो भयो।
बस बस
कुलमान हटाउनुलाई ठुलो पैसा चलखेल भयो।
बिचरा त्यो ऊर्जा मन्त्री पनि उसले चाहेर गरेको होइन।
दिपक खड्काले चाहेर गरे होइन? होइन, उन त के स्काउटको त्यो जग्गा भाडामा लिएर पनि अनि भाडा नतिर्नेमा परिराखेका छन् उनी।
र यस कारणले प्रधानमन्त्रीकै चेपोमा अहिले आएर मलाई त्यस्तो लाग्छ।
ए प्रधानमन्त्रीकै चेपोमा सबै परे।
र यस कारणले अब यस्तै हो बाबु, काम गर्दै
यो सरकार टिक्ला त आमा? अब यो सरकार चल्ला त? यो सरकार त आजै ढल्छ भोलि नै ढल्छ भनिरहेको छ मान्छे, किन ढल्दैन आमा?
ढल्दैन। किन ढल्दैन भने उहाँले धेरै धोका पाएको माओवादीदेखि।
ए
पुष्पकमल दाहालले धेरैचोटि धोका दिएको
कसले कसलाई धोका दियो?
काङ्ग्रेसलाई।
ए अँ होइन, अहिले त काङ्ग्रेस
सबभन्दा पहिले काङ्ग्रेससँग गरेको, चुनावपछि पनि अलग्ग बसिरहेको थियो, वास्ता गरेको थिएन काङ्ग्रेसले, सोच्दै थियो के गर्ने भनेर सोच्दै थियो। त्यही बेलामा ओलीले आफूसँग मिलायो र आफूसँग मिलायो। त्यसरी मिलाएपछि पछि ओलीलाई शेरबहादुर देउवाले कुराकानी गरिसकेपछि शेरबहादुर मान्छे अलि उच्च स्तरको नेता हो बाबु, काङ्ग्रेस यो दलीय नेताहरूमा अलि उच्च विचार राख्ने, अलि गहिरो विचार राख्ने, अलि गहिरो विचार राख्ने नेतामा उहाँ पर्नुहुन्छ।
हो हो हो
र राम्रो भए पनि नराम्रो भए पनि एउटा मित्रलाई आफूले वचनबद्ध भइसकेपछि त्यो वचनबद्धतालाई निभाउनु पर्छ भन्ने भावना राख्ने मान्छे हुनुहुँदो रहेछ।
हो
अहिले उहाँको नभए कतिचोटि कतिले फकाए उहाँलाई, तर मान्नु भएन उहाँले।
हो।
यसो गरेर यता गएर उता गएर यहाँ गरेर
होइन, तर अहिले त हेर्नुहोस् त, अब गगन थापाले काङ्ग्रेस महामन्त्री के भन्नु भने प्रधानमन्त्रीको बेडसम्म बिचौलियाहरू पुग्न थाले, यो त राम्रो भएन भन्नुभयो।
अहिले कति अप्ठ्यारो परिरहेछ त।
सरकारको बदनामीले गर्दा काङ्ग्रेसलाई पनि राम्रो भएन भनेर शेरबहादुर देउवाले बोल्न थाल्नुभयो। काङ्ग्रेसले त असन्तुष्ट बढेपछि त अब सरकार ढल्ला।
अब स्पष्टीकरण दिए ल, आजको पत्रिकामा छ, आजको उसमा टिभीमा सबै प्रधानमन्त्री प्रमाणित गर मेरो बेडरुममा बिचौलियाहरू आइपुगेको प्रमाणित गर भन्यो।
ए भन्नुभयो, प्रधानमन्त्री भन्नुभयो, प्रमाणित गर भन्नुभयो होइन प्रधानमन्त्रीले? मान्छे सरकार ढल्दैन आमा त्यसो भए अहिले।
ढल्दैन।
अब गगन थापा विरुद्ध हेर्न अदालतको अवहेलना मुद्दा दर्ता भयो आइतबार, के हुन्छ अब?
अब
गगनलाई कति अप्ठ्यारो पर्न सक्छ, जेल जान सक्छन् गगन?
84 तक यिनीहरू पुग्छन्, एमाले र काङ्ग्रेसको
ए 84सम्म यिनीहरू नारेरै जान्छन्, सँगै हुन्छन् उनीहरू।
84सम्म। अब कति महिना बाँकी छ उसको, के
14 महिना अब केपी ओलीको कार्यकाल अब 14 महिना।
14 महिना केपी ओलीले खान्छ, त्यसपछि शेरबहादुर देउपा हुन्छ।
माओवादी चाहिँ के हेरे हेरे बाहिरै?
त्यसै उसले त त्योभन्दा पहिले उसले जे जे गर्नु छ गर्यो पुष्पकमल दाहालले।
ए गरिसक्यो, ए भइसक्यो उसको, त्यसो भाग पुगिसक्यो उसलाई।
पुग्यो पुग्यो।
अब राजावादीको आन्दोलन के छ आमा? अहिले त तितर बितर भयो। 15 गते घटनामा हेर्नु त एक पत्रकार सहित 2 जनाको मृत्यु भयो, जनधनको क्षति भयो, लुटपाट भयो, आगजनी भयो, त्यहाँ ढुङ्गा हानान भयो, तोडफोड भयो।
अहिले त सबैलाई समाएर प्रहरीले एकपछि अर्को गर्दै अनुसन्धान थालेको छ।
त्यसमा
अब राजावादीको आन्दोलन अब अगाडि बढ्छ कि अब तुइन्छ?
मलाई
अब तुइन्छ।
राजावादीको मागमा मलाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने चाहिँ मलाई मन परेको छैन बाबु।
ए
किनभने हिन्दुस्तानले पनि झिकेर फ्याँकेको टोपीलाई, त्यो थोत्रे टोपी, त्यो थाङ्ने टोपी आज नेपालको टाउकोमा किन लाउने?
हजुर।
बुद्ध हाम्रो देशमा जन्मे बुद्ध राष्ट्र बनाउनु हो
बुद्धहरू सनातनी धर्म भनौँ होइन, वैदिक, बौद्ध अनि बुद्ध अनि किराँत।
भनेदेखि र यस कारणले
ए अरू चाहिँ राजा के राजा ल्याउनु पर्छ भन्ने अरू माग चाहिँ ठिकै हो, त्यसो भए राजावादी हो।
खैर भनेर मात्रै भएन, भन्नु त
राजा आयो भने त फेरि यी नेताहरू सबैलाई जेल हाल्ला।
तपाईँहरू जस्तो मिडियावालाले धेरै चिज देखाए, कुन कुन राष्ट्रमा कसरी राजाहरू आए, अहिले कुन कुन राष्ट्रमा यसरी छ, पत्र पत्रिकामा धेरै लेखहरू देखाए, पढाए, सब थोक गरे।
हो हो।
तापनि राजावादीहरूको वातावरण छैन, राजावादीहरूको वातावरण छैन। किनभने राजा लिएर आउने कसले? नेपालीले। बहुदललाई टिपेर फ्याँक्ने पनि नेपालीले, राजा लिएर आउने पनि नेपालीले हो, नेपालीकै भोटले हो, नेपालीकै सङ्ख्याले हो भनेदेखि राजावादीहरू पहिले त मलाई के लागेको थियो भने यो उग्र रूप राजावादीहरूले जो उग्र रूपले 15 गते, यो चाहिँ मलाई लाग्छ यो दलवादीहरूको कार्यकर्ताले हो कि भने त्यस्तो मलाई लागेको थियो।
हो। ए घुसपेट भयो कि जस्तो लाग्यो तपाईँलाई त्यो? होइन, तर राजा अब आगो लगाउने त राजावादीको हेर्नु त छातीमा राजा रानीको ट्याटु नै खोप्नेहरूले आगो लगाएको कुरो त बाहिर नि त।
तर त्यस्तो मलाई लागेको, तर अहिले त्यो अलिकति मेरो सोचाइमा बिस्तारै फरक आइरहेको छ।
होइन कि जस्तो लाग्यो, फरक भयो। मान्छे त्यो आन्दोलन गर्दाखेरि राजावादीहरू नि आफै बदनामी भए। त्यसो भए अब आन्दोलन गतिलो ढङ्गले सशक्त ढङ्गले अगाडि बढ्ने देखिएन, सक्दैन अब हेर्दाखेरि सक्दैन, अब
सकेन। खै त्यसपछि जुन पहिलेको जो स्वागत को सङ्ख्यामा भन्दाखेरि
घट्दै आछ।
15 गतेमा घट्यो मान्छे, 15 गते पछिको आन्दोलनहरूमा त्यसरी मान्छे जम्मा हुनै सकेन।
हो। अस्ति राप्रपाको त्यो 7 गतेको आन्दोलन त 700 नै थिएन मान्छे भन्ने कुरा, 200 150 थिए भन्ने कुरा आयो।
यस कारणले बिस्तारो घट्दै गएको छ, चाहे नवराजा आओस् चाहे अर्को के
तर नवराज अनि जगमान गुरुङ
जगमान आओस्, जगमान गुरुङ आओस्,
म राजा ल्याएरै छोड्छु भनेर गुरुङको छोरो हिँडिरहेको छ, नेपाल ऋषि भनेर उहाँ परिचित हुनुहुन्छ
त्यो राजाको र थाहा नभएको
डाक्टर। ए जगमानलाई
गएर, किनभने म त राम्रो जगमानलाई चिन्छु नि,
हो होइन, तपाईँ त राजाकै पालामा पञ्चायत कालमा मन्त्री भएको मान्छे, त्यसो जगमानलाई राजाको र पनि थाहा छैन आमा।
म त खैर राजाले उहाँ यो के भन्छ एकाडेमीमा ल्याएर उपकुलपति बनाइदिए, उपकुलपति बनाइदिए।
हो। ए
त्यस्तै भएर कुनै फेरि उच्च तह पाउँछु कि भने हो कि बुढाले सोचे हो कि।
ए ए त्यही पदको लागि, आशको लागि हो। त्यो प्रज्ञा प्रतिष्ठानमा चाहिँ उपकुलपति बनाएपछि त्यसकै लोभमा चाहिँ उनी राजा राजा भन्दै हिँड्यो नि त त्यसो भए। हजुर, अब एउटा मात्रै अब अन्त्यमा आमा, रवि लामिछाने विरुद्ध आइतबार जिल्ला प्रहरी कार्यालय पर्साले चाहिँ सरकारी वकिल कार्यालयमा चाहिँ रवि विरुद्ध पनि 5 करोड 74 लाख बिगो जरिमाना माग्दाबी सहित मुद्दा चलाउन, सहकारी ठगी र सङ्गठित अपराध मुद्दा चलाउन राय प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझायो। अब अरू चारवटा जिल्लामा त उनलाई धरोटेमा छाडेको थियो, तर फेरि रूपन्देही रूपन्देही जिल्ला अदालतले यसअघि 1 करोडमा, रूपन्देही जिल्ला अदालतले 1 करोडमा झन्डै यसअघि 1 करोड धरोटेमा छाड्ने आदेश विरुद्ध चाहिँ उच्च अदालत तुलसीपुर के अरे बुटोल इजलासले चाहिँ फेरि रविलाई थुनामै राख्नुपर्छ भनेपछि अहिले उनी रूपन्देही जिल्ला कारागारमा जेल चलान भएको छन्। अब पर्सामा फेरि मुद्दा चलाउनु पर्यो भने झन्डै 6 करोडको। अब के होला रवि लामिछाने अब छुट्लान् नछुट्लान् के होला?
बाफ्रे बाफ्रे, यत्रो डिपोजिट राख्नुपर्ने मान्छे करोडौँ करोडौँ, एउटा होइन, दुईटा होइन, तिनवटा होइन, चारवटा होइन, पाँचवटा 5वटा सहकारीको पैसा सँग सम्पर्क भएर पैसा खाएको छ भन्ने मान्छेलाई यदि छोडिदिन्छ भनेदेखि कस्ता चाहिँ मान्छेलाई समात्छ त?
होइन, अहिले त अनि उनलाई त गैरकानुनी थुनामा राखियो भनेर सर्वोच्चमा उनको पत्नी निकिता पौडेल लामिछानेले रिट हालिसक्यो नि त। होइन, मेरो श्रीमानलाई चाहिँ गैरकानुनी थुना भयो, छोड्नुपर्छ तुरुन्त भनेर।
अनि त्यो अदालतले हो भने त
होइन, अहिले त कारण देखाऊ, किन रविलाई थुन्न खोजेको, किन थुनेको भनेर कारण देखाऊ आदेश जारी भएको छ।
अब त दिनु पर्यो नि, किनभने अदा
अब रवि छुट्छ नि त, त्यसो भए सर्वोच्चबाट रवि छुट्छन् आमा,
छुट्ला खै यस्ता मान्छे पनि छुट्यो भनेदेखि त आश्चर्यको कुरो हो। विश्वमा कैयौँ आश्चर्य छ भन्छ, रवि छुट्यो भने एउटा आश्चर्य यो पनि हो।
यो अर्को आश्चर्य हुन्छ। होइन, तपाईँले त फेरि रवि लामिछाने त महान मान्छे बन्न सक्छन्, यी सबै कुराहरूबाट उत्रिन सक्छन् भने।
नेपाल होइन, अब यो सबै समस्या समाधान गरेर फेरि पनि नेपालीले रविलाई नै त्यो स्वतन्त्र उसको पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि हुन्छ भने मान हुने होइन त,
स्वतन्त्र पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको के प्रधानमन्त्री बन्छन् रवि लामिछाने?
बन्नु सक्छ। प्रधानमन्त्री होइन राष्ट्रपति बनाएर देखाइदिनु सक्छ।
ए होइन, तपाईँले त्यो खुबी देख्नु भएको छ रवि लामिछानेको त्यो बन्ने?
के मलाई के सोध्नुहुन्छ? तपाईँहरूले देखाइसक्नु भएको छ रविको खुबी। ए रवि यस्तो राष्ट्र बनाउने, रवि उस्तो राष्ट्र बनाउने, यहाँ उस्तो, बालेन यस्तो, फल्ना
हर्क साम्पाङ।
हर्क साम्पाङ यस्तो भनेर तपाईँहरू भन्छ। त्योदेखि अरू कुनै नेतै देख्नुहुन्न तपाईँ मिडियावालाहरू।
ए होइन, चर्चै उनीहरूको छ, चर्चै उनीहरूको छ त आमा, के हार्नु?
अनि मलाई के सोध्नुहुन्छ?
तपाईँ जस्तो अलिकति वयोवृद्ध, अलिकति अग्रज, अब तपाईँबाट धेरै कुराहरू हामीले अनुसरण अनुकरण पनि गर्न सक्छौँ। त्यो हिसाबले त तपाईँको विचार के छ उनीहरूको बारे, तपाईँबाट पनि धेरै नयाँ मान्छेहरूले केही कुरा सिक्छन् भनेर हजुरको विचार बुझ्न खोजे हामीले।
बाबु, एउटा त रवि लामिछाने नम्बर 1 कि यस्तो पनि मान्छे हुँदो रहेछ भनेर यस्ता मान्छेलाई पनि।
ए
तर पहिले मेरो जुग जो 95 वर्ष मैले बिताएँ त्यो बेला तक मैले त्यस तपाईँहरू जस्तो मान्छे फुलुक्क एउटा फोका निस्क्यो भने यही हो सबै चिज भनेर राष्ट्रको सर्वे सर्व सबै यही हो भन्ने युग चाहिँ र आजको युग, यो मोबाइल युगमा केही चिज सोच समझ विचार योग्यता क्षमता हेर्दैन, खै के हेरेर हो यो मान्छे यस्तो, यो मान्छे उस्तो, यो मान्छे उस्तो, यो मान्छे उस्तो, यो मान्छे यति योग्य भनेर भन्छन्।
हो हो ए अँ भन्नाले ताइन तुइका मान्छेहरू पनि अहिले चर्चामा आएका छन् भन्नु खोज्नुभयो?
म एउटा अति हो नम्बर 1 रवि लामिछाने, नम्बर 2 हाम्रा काठमाडौँका मेयर बालेन शाह।
रवि लामिछाने पनि त्यस्तै भन्नु खोज्नुभयो क्या हो तपाईँ? बालेन शाह? ए ताइन तुइका मान्छे हुन् बालेन शाह?
मैले भोगेको कसिला आएर 62 वर्ष मैले भद्रकुमारी घले सेवा सदन मेरो पासमा मालपोतले पास गरेको लाल पूर्जा छ बाबु, तर मैले
ए अँ हो, तपाईँको भद्रकुमारी शिक्षा सदन बालेनले डोजर लगाइदियो होइन आमा?
भद्रकुमारी घले सेवा सदन सरकारलाई नै दिन्छु भनेको मेयर जस्तोले मलाई चाहियो भनेपछि मैले छट्ट छोडिदिएँ।
हो हो हो,
मैले त्यो लाल पूर्जा आफ्नै पासमा राखेको छु, गरेको छु भने यो सबै कुरो छ। अब उहाँको के धरानको हर्क साम्पाङ
हर्क साम्पाङ होइन, बोट बिरुवा रोपिरहेछन्, फलाइरहेछन्, उनले त राम्रो गरिरहेछन् नि होइन र? जनतालाई श्रममा जोडेका छन् हेर्नु त।
भनेदेखि यस कारण उहाँको चाहिँ टेस्ट हुनु पाएको छैन। यहाँ दुईटाको त टेस्ट भइसके र तर यसरी आज रवि लामिछाने र बालेन शाहले के गरिरहेछन् भन्दा सिकिरहेछन् नि राजनीति।
ए सिकिरहेछन्, गर्दैछन् होइन। बालेन अनि त्यसपछि सुमना अनि स्वर्णिम मिलेर नयाँ पार्टी बनाउने भन्ने कुरा आइरहेको छ अहिले, नयाँ पार्टी।
र अब उसले बालेनलाई टक्कर दियो कसले भन्दाखेरि उपमेयरले।
ए सुनिता डङ्गोल
वाह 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 वाह, म त दङ्ग छु, कहीँ भेटेदेखि म उहाँलाई बधाई दिन्छु।
किन किन उपमेयरलाई किन वा भन्नुहुन्छ तपाईँ?
वाह।
सुनिता डङ्गोललाई पार्टीका मान्छे भनेर आलोचना गर्छन् कतिपयले यहाँ।
उहाँको कार्यकर्ताहरूलाई, उहाँको कार्यकारी प्रमुखलाई बालेनजीले निकालिदिनु भएको थियो।
हो, तालचा फोडेर उहाँले त कार्यकर्ता प्रवेश गराउनु भयो।
उहाँले ताल्चा फरेर राखेर सबै स्टाफहरूलाई भत्ता खुवाउनु भयो, लत्ता भत्ता सबै गरेर।
ए हो, 3 महिनादेखि रोकेको भत्ता होइन?
अनिखेरि उहाँ बालेनजीले को कोलाई आफ्ना अरू मान्छेहरूलाई मान्छे नगर प्रहरी पठाउने होइन, आफै आइज, कोठामा बसेर कुरो सोच्ने होइन, कोठामा बसेर कुरा गर्ने होइन, यहाँ सामने आएर कुरा गर।
नगर प्रहरीहरू।
वाह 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 वाह, म खुस छु, म खुस छु।
ए सुनिता डङ्गोललाई तपाईँ त्यसो भए प्रशंसा गर्नुहुन्छ। तर हेर्नु त काठमाडौँ टावरको विषयमा कार्यकारी प्रमुखलाई निलम्बन गरेर छानबिन गरेको, तर काठमाडौँ टावरको विषयमा त्यसरी बनाउनु दियो भने त 1 अर्ब घाटा लाग्छ भनेर बालेनले लामो स्टार लेख्नुभयो। महानगरको आम्दानी खुम्चिन्छ, बेसाएर मात्र मालामाल, तर महानगर चाहिँ खुम्चिन्छ भन्ने कुरा उहाँले लामो स्टार लेख्नुभयो नि फेरि अस्ति।
महानगर खुम्चिएको मात्रै देख्नुहुँदो रहेछ, हामी जनतालाई उहाँले खुम्च्याएको चाहिँ देख्नुहुन्न। हामीले कमाएको पुन्जी त्यो पुन्जी होइन।
मान्छे बालेनबाट नै आश छैन आमा तपाईँलाई त्यसो भए।
यस कारणले बालेनजीलाई आश छैन म होइन, बालेनजीहरू जस्तोले नै काम गरेर देखाउनु सक्नुपर्छ देशमा।
ए अँ
तर के भनेदेखि उहाँले जनताको सामने काम गर्छु भन्ने, जनतासँग काम वाद विवादै नगर्ने, जनताको कुरै नसुन्ने, त्यस्तो पनि पैसा भनेको चिजहरू खालि उहाँले गर्ने मात्रै पैसा होइन, हामीले गर्नेको पनि पैसा हो।
हो हो
त्यहाँ मैले कति थियो, कति म उहाँ सुझाउ दिन खोजिरहेको थिएँ उहाँलाई, त्यो मेरो अर्बौँ अर्बौँले खर्च गरेर बनाएको भवनहरू भत्काउनु जरुरत थिएन।
ए अँ ए
त्यही ती नै उहाँ भाडा तिरेर किन बस्ने हँ? त्यही मैले बनाएको भवनहरूमै सबै मेकअप गरेर बस्नु पर्दैन थियो।
हो।
4 लाख जति त झन् उही नै पाकेट खर्चै आउँथ्यो त्यहाँबाट भाडा।
होइन, तपाईँले त आमा त्यो भत्काएपछि त बालेनले मलाई करोडपति बनायो भनेर खुसी पनि हुनुभएको।
हो, करोडपति भएँ म। मेरो एउटा 4 आना जमिन थियो, त्यहीँ नै 2 करोड 40 लाखमा बेचेर अहिले यो संस्था त तपाईँ आफू म बसेको घरमाथि 2 तला थपेर मैले बनाएको छु, 1 करोड रुपियाँ ठ्याम्मा राखेको छु। अहिले त्यहीले त खाछु, 15 दिन टाट पल्टेकी मान्छे भनेदेखि बाबु भगवान्ले साह्रै माया गरेकी मान्छे म सुरुदेखि नै।
हो हो हो
र आज तपाईँहरू यसरी आइदिनु भयो, यसरी प्रश्न सोधिदिनु भयो, मेरो तपाईँहरूलाई शुभकामना छ, आशीर्वाद छ, चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँहरू सबैको सदिच्छा पूर्ण गरिदिनु। यसरी मलाई सोधेको प्रश्नहरू सबैलाई सुनाएर देखाएर ती हेर्ने देख्ने सुन्नेलाई पनि मेरो चिरञ्जीवी छ, सुस्वास्थ्य छ, भगवान्ले सबै उनीहरूको सदिच्छा पूर्ण गरून् भन्दै यहाँहरूसँग नमस्कार गर्छु, बिदा हुन्छु।
हस् आमा।
हस्, धन्यवाद।